ल है, मेरो चाहिँ अब साइकल यात्रा सुरु भयो साउथ कोरियामा। सामान्य भ्लग सुरुवात गर्छु आज, पहिलो साइकलबाट भ्लग सुरु गर्छु। ल, साइकल चाहिँ अलिक पुरानो भए पनि तर कन्डिसन चाहिँ एकदमै नयाँ भन्दा पनि एकदमै नयाँ छ, बबालै छ। यो लेभलको साइकल मैले चलाउनु भनेको चाहिँ एकदम टेस्ला कम्पनीलाई जित्नु नै हो क्या। Let's go. अब कम्पनीको साइडबाट वरिपरि जाँदैछु, रमाइलो दृश्यहरू हेर्दै जान्छु। यो कम्पनीको वरिपरि खासै रमाइलो दृश्यहरू त देखिनँ, पुरै टिनै टिन, फलामै फलाम बाहेक अरू खासै त्यस्तो नयाँ कुराहरू अब रोचक खालको त देख्न त सकिँदैन। तैपनि अब हाम्रो प्रायः नेपालमा अब औद्योगिक एरियाहरू एकदमै कम छ। हामी नेपालीहरूलाई चाहिँ यस्तो कम्पनीहरू धेरै देख्दा पनि खुसी लाग्छ। हु, फलानु ठाउँमा फलानु देशमा त यार यस्तो कम्पनी यार, उस्तो कम्पनी यार भन्ने हुन्छ नि त। त्यही भएर अब मलाई पनि अब यो राम्रो लाग्छ। म पनि पहिला अरूको यो भिडियो हालेर देख्दाखेरि मलाई पनि बबालै लाग्थ्यो, ओहो यार फलानु देशमा त यस्तो राम्रो, यस्तो चिल्लो बाटो, साइडमा सुकेका रुखहरू, सिनहरू दामी आउँछ। अझै भन्नुपर्दाखेरि त यो फुल फुल्ने सिजनमा त बब्बाले, विशेष गरेर यो कोरिया र दक्षिण कोरिया र यो जापानमा चाहिँ एकदमै एकदमै पपुलर नै भएको देख्न पाउँछौँ हामी। यो फोटोहरू फेसबुक सञ्जालमा चाहिँ एकदमै बवाल गरेर आइरहेको हुन्छ होइन। त्यति बेला चाहिँ म पनि त्यो ठाउँमा भइदिए भए एउटा फोटो हाल्थेँ फेसमा भन्ने हुन्छ, तर वास्तवमा त्यो नहुँदो रहेछ। जे चिज आफूलाई नहुँदासम्म त्यसको धेरै भ्यालु हुन्छ, त्यो चिज पाइसक्यो भने भ्यालु एकदमै कम हुने रहेछ। अहिले म साउथ कोरियामा छु, फुल फुल्ने सिजनहरू धेरै हुन्छ यस्तो उस्तो, तर पनि फोटो खिच्ने रहरहरू त्यस्तो खासै केही लाग्दैन। नहुँदा र हुँदामा धेरै फरक पर्ने रहेछ क्या। अब यहाँबाट चाहिँ अब यहाँ रेड सिग्नल छ, एक्ज्याक्टली पुरै रेड सिग्नल लागेको चाहिँ भने होइन, झिमिक झिमिक बलिरहेछ भनेपछि होसियार भएर जानु है भनेको हो। तैपनि यताउति हेरेर जान्छु। यता जेब्रा क्रसिङबाट जाने कुरा हो। उसमा ग्रिन बत्ती त जल्दैन। अब यता पुरै कार पार्किङहरू छ, सबै दामी दामी छ। म चाहिँ अब त्यो कारलाई पर्खिरहेको छु। अब यो कार जाने बित्तिकै म पनि अब क्रस हान्छु। नेपालमा टिप्परको ठक्करबाट मान्छेहरू धेरै मरेको छ। यहाँ चाहिँ एकदम कानुनलाई चाहिँ सही सदुपयोग गरे हुनाले खासै त्यस्तो दुर्घटनाहरू छैन है। हाम्रो अब ऊ त्यहाँ कोरियन छ, उयोहरू पनि कोरियन बाजे ड्राइभर हो। के गर्दै रहेछ हेर्छु ल। त्यो बिचराको गाडी बिग्रिया जस्तो छ। अब यहाँ चाहिँ विशेष गरेर मोटर बाइकहरू चाहिँ देख्न सकिँदैन प्रायः। यहाँ एकदमै धेरै जाडो हुने भएकाले है। एकदमै धेरै जाडो हुने भएकाले खासै यहाँ चाहिँ मोटरसाइकलहरू युज गर्दैनन् प्रायः। एकदमै सबैले अब किन्न सक्ने औकात पनि बनाइदिएको छ सरकारले, यिनीहरूलाई किन्न सकिहाल्छ, राम्रो छ। यो यहाँनिर चाहिँ पेट्रोल पम्प रहेछ, सेल्फो पनि हो, आफै हाल्न सकिन्छ हो। यहाँ चाहिँ अनिवार्य सिग्नल चाहिँ पर्खिनु पर्ने रहेछ गाइज है। अब त्यहाँ रेड सिग्नल लागेको छ अहिले। अब त्यो रेड सिग्नललाई ग्रिन सिग्नल हुँदासम्म त पर्खिनु पर्यो।